यो बेलकुले गलत हो। मेरो नाम अनिल कुमार थापा, म बगाले थापा छेत्री हो। मलाई धारण गर्नुहोस्, धर्म त्यही हो। There is no another definitions. ज्योतिषको काम त्रास फैलाउने होइन। तर अब जनताहरू सडकमा आउने भए, धर्मका नाराहरू लाग्दै गर्ने भए, किनभने अब बृहस्पति पनि अस्ति चाहिँ अहिले त्यो लग्न कुण्डली भन्दा पनि बढी भनेर जुन प्रचार गरिएको छ नि, त्यो बेलकुले गलत हो। महादेव त पशुपतिनाथ त हाम्रो इष्टदेवता हुनुहुन्छ। अब कस्तो गजडिया रहेछ भन्ने हामीले
यो चाहिँ ब्राह्मणहरूले गर्नुपर्ने कर्म क्षेत्रीयहरूले गरिरहँदाखेरि चाहिँ कतै भोलि ब्राह्मणहरूबाट चाहिँ हस्तक्षेप हुने त होइन।
बाहुनहरूले छेत्रीलाई खान दिएन।
नमस्कार, यहाँहरूलाई यतिखेर हामी हार्दिक मिडिया प्राइभेट लिमिटेडको अफिसियल युट्युब च्यानलबाट यहाँहरूलाई हाम्रो विशिष्ट व्यक्तित्वसँग केही कुराकानीहरू हामी गराउनेछौँ र आजको विशेष कुराकानी हाम्रो रहनेछ ज्योतिषशास्त्र सम्बन्धी र वास्तुशास्त्र सम्बन्धी। र जुन ज्योतिषशास्त्र र वास्तुशास्त्रको विषयमा हामी यहाँहरूसँग कुराकानी गर्ने र ती सवाल जवाफहरू चाहिँ हामीलाई दिनुहुनेछ अहिलेको युवा व्यक्तित्व जसले वास्तुशास्त्र के हो र ज्योतिषशास्त्र के हो त्यसलाई अध्ययन गर्दै आफ्नो एउटा सुन्दर भविष्यको लागि सुनिश्चित गर्नुको निम्ति अहोरात्र खट्ने हुने सर्लाही निवासी, सर्लाही हरियोनको निवासी भर्खर युवा व्यक्तित्व, युवा ज्योतिषी अनिल कुमार थापाज्यू हाम्रो माझमा हुनेछ। उहाँलाई म यस फ्रेमभित्र स्वागत गर्न चाहन्छु। स्वागत छ अनिलज्यू,
धन्यवाद शिवराजजी,
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
आजभोलि तपाईँको यो दिनचर्या कसरी चलिरहेछ?
आजकल चाहिँ अलिकति व्यस्तै छु म पनि। अब अफिसमा चाहिँ विभिन्न किसिमका समस्याहरू लिएर मेरा क्लाइन्टहरू आउनुहुन्छ, उहाँको कुण्डली विश्लेषण गर्यो, उहाँहरूलाई सल्लाह परामर्श दियो, त्यसरी नै बितिरहेछ।
जस्तो तपाईँकोमा चाहिँ जति पनि क्लाइन्टहरू आउनुहुन्छ, खास विशेष गरी कस्ता किसिमका क्लाइन्टहरू आउनुहुन्छ या के समस्या भयो भनेर चाहिँ उहाँहरू आउनुहुन्छ?
अब यस्तो छ के, यो ज्योतिष शास्त्रमा चाहिँ यही किसिमको क्लाइन्ट भन्न चाहिँ मिल्दैन। कसैलाई आर्थिक समस्याहरू परेर हुन्छ, त्यत्रो मेहनत गरिराख्नु भएको हुन्छ उहाँहरूले, अनि विभिन्न बोझहरू उहाँले खेपिराख्नु भएको हुन्छ। कोहीलाई स्वास्थ्य सम्बन्धी, सम्बन्धका सम्बन्धी के कारणले होला, ग्रह गोचरको कुनै मिस्टेक अथवा कुनै प्लानेटरी प्लेसमेन्टले केही नराम्रो असर त पारिरहेको छैन, गोचरले केही फरक त पारिरहेको छैन भन्ने जुन प्रश्न बोकेर उहाँको आउनुहुन्छ, प्राय हरेक किसिमका समस्या लिएर आउनुहुन्छ।
र ती व्यक्तिका समस्याहरू समाधान हुने पनि गरेका छन् या समस्या मात्रै तपाईँलाई औँल्याउनुहुन्छ?
अब पहिला सुरु चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने यो दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु, ज्योतिष इङ्ग्लिसमा हामी एस्ट्रोलोजी भन्छौँ। Astrology is to get answer. ज्योतिष शास्त्रमा के जाने त, ज्योतिष शास्त्रमा किन जाने भन्दाखेरि उत्तर पाउन। एउटा स्टुडेन्ट रात दिन मेहनत गरेर पढिरहेछ तर रिजल्ट राम्रो आएको छैन। एउटा बिजनेसम्यान रात दिन मेहनत गरिरहेछन् तर उसको बिजनेस राम्रो सक्सेस भइरहेको छैन। किन भएन भनेर त्यसको उत्तर पाउनलाई न कुनै प्लानेटरी प्लेसमेन्टले असर गरिरहेको छ कि भन्ने उत्तर पाउनलाई ज्योतिषका आउने हो।
तर अहिले एउटा यो युवाहरूको माझमा एउटा के चलन छ भने अहिलेको 21औँ शताब्दीमा पनि यो धर्म संस्कृति, यो ज्योतिष यस्तो पनि हुन्छ, यो वायद हो भन्ने एउटा ठुलो एउटा मास छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
म उहाँहरूलाई म केही पनि भन्न चाहदिनँ, उहाँहरूलाई दोष पनि दिन चाहदिनँ, किनभने हामी जस्तै ज्योतिषी मित्रहरूले उहाँहरूलाई कन्भिन्स गर्न नसकेको मान्छु क्या। अहिलेको यङ जेनेरेसन्सहरूको म फल्ट मान्दिनँ, होइन, अहिलेको यङ जेनेरेसन्सहरूको म फल्ट मान्दिनँ, किनभने हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न नसकेको हो कि होइन।
ओके,
अब 21st century आयो, मैले बारम्बार भन्ने गर्छु, there is no any direct connections about the 21st century. के कस्तो भनिन्छ भने 21st सेन्चुरीको चाहिँ कुनै पनि डिरेक्ट कनेक्सन्स अथवा धेरै कनेक्सन चाहिँ प्रकृतिलाई र रिलिजन्सलाई हुँदैन, त्यसमाथि शास्त्रलाई हुँदैन। किन भन्नुहुन्छ भने 21औँ शताब्दी हाम्रो जीवनशैलीलाई हो। आजभन्दा 50औँ वर्ष अगाडि हाम्रा पुर्खाले, सयौँ वर्ष हाम्रा पुर्खाले कस्ता लुगा लगाउँथे र आज हामीले कस्ता लुगा लगाउँछौँ। 50औँ सयौँ वर्ष अगाडि हाम्रा पुस्ताहरू कस्तो स्थितिमा कुन यात्रा गर्थे, आज हामी कस्तो तरिकाको स्वास्थ्य स्थिति छ, यात्रा कस्तो स्थिति छ।
कुन जीवनशैलीमा बाँच्नु भएको थियो?
21st century, 21औँ शताब्दी भनौँ, त्यो 21औँ शताब्दी चाहिँ हाम्रो जीवन सहन रहन सहनलाई हो, शास्त्रलाई होइन।
र तपाईँले भन्नु खोज्नु भएको चाहिँ 21औँ शताब्दी हाम्रो जीवनशैलीमा चाहिँ परिवर्तन भएको छ, तर प्रकृतिमा चाहिँ त्यो परिवर्तन भएको छैन।
यहाँ सुन्नुहोस् न, एडीको हिसाबले कुरा गर्दाखेरि 2019 छ कि छैन, अनि बिएसको हिसाबले गर्दा 2076 छ कि छैन। यस्ता 21औँ शताब्दी त प्रकृतिलाई कति आयो कति आयो। प्रकृति, प्र भनेको विशेष, कृति भनेको सिर्जना, विशेष रूपमा सिर्जित चिज हो प्रकृति। हामी कस्तो नेचुरल मान्छे रहेछ भन्छौँ नि, त्यो छुट्टै पाटो। मैले के भनिरहेको छु भने आजभन्दा हजारौँ वर्ष अगाडि पनि बच्चा 9 महिनामै जन्मिन्थ्यो। 21औँ शताब्दीले त्यसलाई 5 महिनामा जन्माउन सक्छ? खै त 21औँ शताब्दीको टच। अर्को कुरा, H2O पहिला आयो कि पानी पहिला आएको?
डेफिनेटली पानी।
प्रकृतिले हामीलाई पानी त पहिल्यै दिएको छ नि। त्यो वैज्ञानिकहरूले रिसर्च गर्ने क्रममा ए यो त H2O पो रहेछ भनेर थाहा पाए। भनेपछि अब भन्नुहोस्, 21st century के का लागि र त्यसले प्रकृतिलाई कस्तो डिरेक्ट इन्डाइरेक्ट टच गरेको छ त? म यसमा एउटा कुरा के भन्न चाहन्छु भने 21st सेन्चुरीको लागि चाहिँ हाम्रो 21st सेन्चुरीले हामीलाई हाम्रो जीवनशैली, हाम्रो सोच्ने विचार हो, धेरै सोचहरू परिमार्जित हुँदै आएको छ, रहनसहन परिमार्जित हुँदै आएको छ। बाटोघाटोहरू हेर्नुहोस्, कोसौँ टाढा हिँड्ने हाम्रा पुर्खाहरू आज हामी सजिलै हिँड्न पाएका छौँ। त्यो 21st सेन्चुरीको इनोभेसन्सले गर्दा हामीले फाइदा पायौँ, हामीलाई धेरै फाइदा पनि भएको छ 21औँ शताब्दीले। तर 21औँ शताब्दी रहनसहनमा परिष्कृत होस्, त्यसले रिलिजन, संस्कृति, धर्म र प्रकृतिमा चाहिँ मैले असर गरेको अथवा त्यसले कुनै फरक परेको देखाएको छैन।
अब यस्तै गरी यदि भन्ने हो भने अहिले पछिल्लो पटकको यो युवाहरूमा चाहिँ यो ज्योतिषीपट्टि होइन, यो चाहिँ धर्मपट्टि एक किसिमको एउटा प्रहार सुरु हुन थालेको छ। एउटा ज्योतिषप्रति एउटा विश्वसनीयता एकदम कम हुँदै गएको अवस्था छ अहिले। र अहिले झन् पछिल्लो पटक झन् नेपालमा चाहिँ यो ज्योतिषशास्त्रप्रति त एक किसिमको एउटा चाहिँ विध्वंस नै भएको एउटा अवस्था चाहिँ छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ या यसलाई कसरी तपाईँ सम्बोधन गर्न चाहनुहुन्छ?
यो एउटा कुरा कस्तो आयो भने अब कुरा आयो धर्मको।
एकदम
धर्म भन्नुहोस् त,
धर्म
अक्षर कुन आयो अन्तिममा?
म
मलाई धारण गर्नुहोस्, धर्म त्यही हो। There is no another definitions. मलाई धारण गर्नुहोस्, धर्म त्यही हो। धर्म मलाई धारण गर्नुहोस्। अब यहाँ कुरा के आयो भने नि, हामी केलाई धारण गरिरहेको छौँ थाहा छ? हामीले मलाई धारण गरेका छैन, हामीले हिन्दूलाई धारण गरेका छौँ, क्रिस्चियनलाई धारण गरेका छौँ, मुस्लिमलाई धारण गरेका छौँ। म कहाँ गयो?
हराए
अनि अब अर्को एउटा कुरा सुन्नुहोस्, कोही एउटा बच्चा मेरो अगाडि त्यहाँ लडेको देखि भने मलाई हिन्दूले आएर सिकाउनु पर्छ त उठा भनेर, मुस्लिमले आएर सिकाउनु पर्छ?
पर्दैन।
With due respect to every religions, म हरेक रिलिजन्स, संस्कृति र धर्मलाई सम्मान गर्न चाहन्छु, तर वास्तवमा हामी धार्मिक मनबाट हुनुपर्छ, विचारबाट हुनुपर्छ, देखावटी चिजबाट होइन।
अब यस्तै गरी अहिले चाहिँ यो जुन तपाईँको विज्ञान र यो ज्योतिषशास्त्रमा के भिन्नता के छ या समानता के छ?
यो ज्योतिषशास्त्र र विज्ञानमा मैले भिन्नता केही पनि देखाएको छैन, किनभने ज्योतिषशास्त्र आफैमा विज्ञान हो। वेदहरूको छैठौँ अङ्ग हो ज्योतिषशास्त्र। ज्योतिषशास्त्रलाई वेदको छैठौँ अङ्ग मानिन्छ। म एउटा हजुरलाई उदाहरण दिन चाहन्छु। घडीको निर्माण त भयो होइन त, 100 मिनटको 1 घन्टा राख्न सक्थ्यो नि त, होइन त? किन त्यो घडीमा 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा किन भयो भन्दाखेरि हाम्रो पूर्वीय दर्शन ज्योतिषशास्त्रमा हाम्रा ऋषिमुनिहरूले यो मापन कसरी गरेका छन् भने 60को मान गरेका छन्। 60 विकला एक कला, 60 कला एक अंश। अब एक अंश बराबर 1 घन्टा मानिएको छ अथवा त्यसको कुनै एउटा मापन छ। मैले के भनिरहेको छु भने यो 60को मान चाहिँ त्यो घडी बनाउने इन्भेन्सन जसले गर्नुभएको छ उहाँहरूले यो हाम्रै सभ्यताबाट हायर गरेर बनाएको जस्तो लाग्छ। त्यही भएर युनिभर्सलमा ठ्याक्कै घडी मिल्याएको छ कि छैन भने त ठिक्क टाइममा सूर्य उदाउँछ, ठिक्क टाइममा अस्ताउँछ, ठ्याक्कै घडी हामीले हेरेपछि टाइम फरक परेको छैन। यो चाहिँ हाम्रो ऋषिमुनिहरूले आजभन्दा हजारौँ वर्ष अगाडि मापन कहाँबाट गर्नुभएको थियो? 60को मान, जुन 60को मान चाहिँ पूर्वीय ज्योतिषशास्त्रमा पहिले हजारौँ वर्ष अगाडि ग्रन्थमा लेखिएको छ।
अनिलजी, जस्तै मानव कुनै पनि व्यक्तिले जस्तै ज्योतिषशास्त्रले शास्त्रको मुख्य उद्देश्य भनेको चाहिँ एउटा उसको एउटा हेर्ने शैली भनेको उनीहरूको तपाईँले कुनै व्यक्तिको जन्मकुण्डली पाउनुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। तर अहिले पछिल्लो पटक बजारमा एउटा के हल्ला छ भन्दाखेरि कहिले चाहिँ को प्रधानमन्त्री बन्ने या को राजा बन्ने भनेको एक किसिमको एउटा अफवाह फैलाइएको छ। यो चाहिँ के हो?
अब यस्तो केसहरूमा चाहिँ म सम्पूर्ण ज्योतिष महानुभावहरू, ज्योतिष गुरुहरूप्रति म सम्मान गर्दै म उहाँहरूप्रति व्यक्तिगत टिप्पणी गर्न चाहिँ चाहदिनँ। तर यो मलाई कतै कतै जायज पनि लाग्छ, कतै कतै मलाई यो नगरिदिएको भए हुन्थ्यो। किन भन्नुहुन्छ भने अबको प्रधानमन्त्री को भनेर मलाई पनि प्रश्न आएको थियो, तर मैले अब प्रधानमन्त्री स्तरका नेताहरूको त कुण्डली नै हेरेको छैन भने त मैले हेरेँ भने त यो त म बेकुफ हुन्छु, किनभने मैले भने मिल्दैन।
त्यो हो देशको कुण्डली र त्यो व्यक्तिको कुण्डली म्याचेबल छ कि छैन र गोचरले कस्तो खालको सङ्केत दिएको छ त्यो हेरेर चाहिँ आकलन गर्न सकिन्छ। तर यो प्रधानमन्त्री हुन्छ, यो प्रधानमन्त्री हुन्छ, मैले भनेको ठिक भयो, मैले भनेको ठिक, म 5 मिनटमा उपचार गरिदिन सक्छु, मैले भनेको ठिक भनेर यस्तो हिम्समा पछि लाग्नुभयो भने चाहिँ ज्योतिष शास्त्रको विश्वसनीयता घट्दै जान्छ, जुन हामीले देखि पनि रहेका छौँ। तर मलाई एउटा आशा चाहिँ अहिले के लागेको छ भने अहिलेको पछिल्लो चरणमा चाहिँ ज्योतिषप्रति विश्वास पनि केही बढेको छ र हरेक घर बन्दाखेरि वास्तुशास्त्रको कन्सियसनेस र वास्तु कन्सियस हुँदै आउनु भएको छ यहाँका महानुभावहरू, अहिले नेपालीहरू। त्यो चाहिँ मलाई एक किसिमको आशाको किरण आइरहेको स्थिति देखाएको छु। अब त्यसमा चाहिँ हामी जस्ता युवा ज्योतिषहरूले चाहिँ अझ भरपर्दो, अझ विश्वसनीय र अझ वैज्ञानिक स्तरको विश्लेषण गरेर उहाँहरूलाई कन्भिन्स गर्न सक्यौँ भने ज्योतिष नेपालमा मात्रै होइन, विश्वभरि नै नेपाली ज्योतिषीहरू र नेपालको पूर्वीय ज्योतिषीय जुन शास्त्र छ त्यसलाई हामीले विश्वभर फैलाउन मद्दत हुन्छ।
हामीले तपाईँको यो अन्तर्वार्ता लिनुभन्दा केही समय अगाडि हामीले तपाईँको प्रोफाइल, तपाईँको फेसबुक पेजहरूमा हामीले रिसर्च गरेका थियौँ, तपाईँको त्यसमा के के छ भनेर अपडेट हामीले हेरेका थियौँ र त्यसमा हामीले दुईवटा कुरा पायौँ। एउटा, तपाईँले केही महिना अगाडि नेपालमा यस्तो किसिमको चाहिँ एउटा घटनाहरू घट्छ भनेर लेख्नु भएको थियो र दोस्रो, हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ अहिले चाहिँ बीजेपी या भारतीय जनता पार्टीका चाहिँ जो अहिले चाहिँ दोस्रो कार्यकालमा प्रधानमन्त्रीको रूपमा आसीन हुनुहुन्छ नरेन्द्र मोदी, उहाँको विषयमा पनि तपाईँले केही त्यहाँ टिप्पणी लेख्नु भएको थियो। त्यो चाहिँ तपाईँलाई कसरी थाहा भयो र जुन अहिले ठ्याक्कै त्यही भएको छ?
यो मैले भारतको चुनाव हुनुभन्दा 1.5 महिना अगाडि जति होला सायद, मैले मोदीको कुण्डली निकालेर, राहुल गान्धीको कुण्डली निकालेर, त्यो गुगलबाट सर्च गरेर निकालेर अनि मैले एनालाइज गरेँ। अनि मैले के महसुस गरेर मेरो एनालाइजमा के आयो जुन ज्योतिषीय गोचर अनुसार भने राहुल गान्धीको तुलनामा मोदीजीको कुण्डली अलि बली थियो। तर एउटा कुरा चाहिँ मलाई के महसुस भयो त्यो कुण्डली विश्लेषणबाट भने जुन बीजेपीमय पहिला थियो त्यो बीजेपीमय अहिले अलिक गाह्रो छ। त्यो नभन्दै गठबन्धनमा आयो बीजेपी, गठबन्धनमा बीजेपी आइसकेपछि यो बीजेपीमय भन्दा मोदीमयको हिसाबले अहिले मोदीजी प्रधानमन्त्री दोस्रो कालको लागि पनि हुनुभयो। यो कुरा चाहिँ मैले 1.5 महिना अगाडि विश्लेषण गरेको थिएँ, त्यो अनुसार हुन आयो। यो एउटा रिसर्चको एउटा संयोग नभनौँ, रिसर्चको एउटा रिजल्ट भनौँ न।
ओके, अब अहिले जुन यो पछिल्लो पटकको जुन हाम्रो युवा व्यक्तित्व, युवा साथीभाइहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ, जसले चाहिँ यसलाई खासै त्यति फलो गरेको पाइँदैन, ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
म जस्ता कैयौँ युवा साथीहरूलाई के भन्न चाहन्छु भने eat whatever you want to eat, wear whatever you want to wear, go wherever you want to go. Please आफ्नो रिलिजन, संस्कृति, धर्म र संस्कारलाई नबिर्सिदिनुहोस्। किनभने हामीले संस्कार बिर्सेनौँ भने हामीले हाम्रो आचरण बिर्सिँदैनौँ, आचरण बिर्सेनौँ भने हाम्रो व्यवहार बिर्सिँदैनौँ। एउटा कुरा भनिएको छ नि, आचरण सफा भयो भने मन सफा हुन्छ, मन सफा भयो भने घर सफा, घर सफा टोल सफा, टोल सफा जिल्ला सफा सफा र जिल्लासँगै क्षेत्र, क्षेत्रसँगै देश सफा हुन्छ र सकारात्मक सोच अघि बढ्छ। अहिले हाम्रो अगाडि के आइरहेको छ भने कसले के बिगार्यो, कसले के बिगार्यो। महादेव त पशुपतिनाथ त हाम्रो इष्टदेवता हुनुहुन्छ, अब कस्तो गजडिया रहेछ भन्ने हामीले यो सोच सकारात्मकतिर लग्यो भने सकारात्मकै बन्छ, नकारात्मकतिर लग्यो भने नकारात्मकै बन्छ। म एउटा कुरा के भन्न चाहन्छु भने साथीहरूलाई, तपाईँहरू सकारात्मक बनिदिनुहोस् अनि हेर्नुहोस् तपाईँको लाइफको फ्युचर कस्तो र त्यसको टार्गेट डेस्टिनेसन्स कहाँ पुग्छ, अभियसली राम्रै ठाउँमा पुग्छ।
अनिल थापाज्यू, पछिल्लो पटक म यहाँ व्यक्तिगत नाम खुलाउन म चाहन्न, पछिल्लो पटक केही ज्योतिषी साथीहरूको कमेन्ट हामीले लिएका थियौँ। त्यो कमेन्टमा तपाईँ पनि क्षेत्रीय मूलको व्यक्ति हुनुहुन्छ र धेरै कमेन्ट के आयो भन्दाखेरि चाहिँ क्षेत्रीय जुन यो चाहिँ ब्राह्मणहरूले गर्नुपर्ने कर्म क्षेत्रीयहरूले गरिरहँदाखेरि चाहिँ कतै भोलि ब्राह्मणहरूबाट चाहिँ हस्तक्षेप हुने त होइन भन्ने किसिमको धेरै कमेन्टहरू हामीले चाहिँ त्यो भिडियोमा, त्यो युट्युबमा चाहिँ त्यो फेसबुक उसमा स्ट्याटसमा चाहिँ हामीले पाएका थियौँ। यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद त्यसको लागि। मैले पनि यो महसुस गरेको थिएँ। पछिल्लो समय हाम्रो अर्जुन छेत्रीजीको जुन कार्यक्रमहरू आयो र उहाँलाई जुन टिका टिप्पणी गरियो, महासङ्घले जुन एउटा उहाँलाई सचेतनाको रूपमा एउटा यस्तो गर्नुहोस् भनेर एउटा महासङ्घको अगाडि उहाँले माफी माग्नुभयो। यो पछि चाहिँ बाहुनहरूले छेत्रीलाई खाना दिएन भन्ने खालको कमेन्टहरू मैले देखेँ। यो बिल्कुलै गलत हो। मेरो नाम अनिल कुमार थापा, म बगाले थापा छेत्री हो।
हाम्रो दक्षिण एसियाली ज्योतिष महासङ्घ छ, त्यो महासङ्घको अध्यक्ष हुनुहुन्छ डाक्टर सहदेव विष्ट, उहाँ पनि छेत्री हुनुहुन्छ। हरिहर अधिकारीहरू सुन्नुभएको छ, उहाँहरू पनि युवा वर्गहरू हुनुहुन्छ। भनेपछि यो छेत्री र ब्राह्मणको कुनै पनि क्लासेस हामी बिचमा छैन। हामी जस्ता कति छेत्री ज्योतिषहरू जुन आउँदै गरेका छौँ, कस्ता कस्ता छेत्री ज्योतिषहरू हामी जस्ता ज्योतिषहरूलाई ब्राह्मण ज्योतिषीहरूले मार्गनिर्देशन गर्नुभएको छ, साथ दिइराख्नु भएको छ। हामी छेत्री ब्राह्मण भनेर हामीले कहिले पनि क्लासेस उत्पन्न भएको छैन। हामी महासङ्घको नियम र मर्यादाभित्र मिलेर बसेका छौँ। हामी बिचमा त्यस्तो कुनै पनि क्लास छैन।
तर तपाईँकै ज्योतिष शास्त्रले के भन्छ, अब नेपालमा चाँडै नै धर्मयुद्ध सुरु हुन्छ पनि भन्दैछ नि त।
यहाँ सुन्नुहोस् न, म यसलाई पहिला टुङ्ग्याउँछु। मैले भनिहालेँ अघि छेत्री र ब्राह्मणको कुरा, यो मिलेर बसेको छौँ, यो बिल्कुलै गलत हो। अहिले पनि नेपालका कैयौँ ब्राह्मण ज्योतिषीजीहरूले हामीलाई सहयोग गर्नुभएको छ। छेत्री भनेर हामीलाई कहिले पनि पक्षपात गर्नुभएको छैन। हामी मिलेर बसेका छौँ। हामी ज्योतिष विश्व ज्योतिष महासङ्घ छ, दक्षिण एसियाली ज्योतिष महासङ्घ छ र हाम्रा श्रद्धेय गुरुहरू हुनुहुन्छ, उहाँहरूप्रति नमन गर्नुभएको छ। म ब्राह्मणबाट सिकेर आएको चेलो हो, मेरो गुरु ब्राह्मण हुनुहुन्छ। मैले कसरी ब्राह्मणले छेत्रीलाई गर्न दिएन? यो गलत हो। यसमा चाहिँ हामी भ्रम पैदा नगरौँ। हामी मिलेर बसेका छौँ। हामीले पनि मर्यादामा रहेर बोल्नुपर्छ र महासङ्घको नियममा बसेर बोल्नुपर्छ। यो छेत्रीलाई ब्राह्मणले गर्न दिएन भन्ने जुन एउटा कुराहरू निस्केको छ, यो बिल्कुलै गलत हो। ब्राह्मण जातिहरूले राम्रो सहयोग गर्नुभएको छ अहिले आउँदै गर्नुभएको छेत्रीहरूलाई। यसमा केही छैन, हामी मिलेर बसेका छौँ।
ओके, र तपाईँको हामीले के अरे फेसबुकतिर हेरिरहँदा तपाईँसँग अर्को एउटा अद्भुत कला रहेछ, तपाईँ एउटा राम्रो गाउनु पनि हुँदो रहेछ। हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई तपाईँको त्यो एउटा सुमधुर स्वरले एकचोटि।
अब यो हुन चाहिँ अब यो ज्योतिषीय विश्लेषणको कार्यक्रम हो। अब यसमा चाहिँ मैले अब आफ्नो सङ्गीत मेरो एउटा प्यासन हो होइन, सङ्गीतलाई चाहिँ मैले एउटा मेरो सिकाइको रूपमा लिएको छु। मेरो एउटा म निराश भएको बेलामा त्यसको साथको रूपमा, साथीको रूपमा लिएको छु। म त्यस्तो राम्रो गाउने गायक त होइन, तैपनि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो, म एउटा सानो यसमा मेरो बिग्रियो भने माफ गर्नुहोला। सायद तिम्रो माया पाउने भाग्य मेरो छैन होला, सायद तिम्रो माया पाउने भाग्य मेरो छैन होला, त्यसैले त तिम्रो लायक केही गरे नि भइन होला, सायद तिम्रो माया पाउने भाग्य मेरो छैन होला। माफ गर्नुहोला, मेरा श्रद्धेय दाई शिव परियारले यति मिठो गीत गाउनु भएको छ, मैले यसलाई बिगारेँ होला, त्यसको लागि म क्षमा माग्न चाहन्छु।
अनिलज्यू, जस्तै धेरैजना ज्योतिषीहरूले मान्छेको फेस पढ्नुहुन्छ, हस्तरेखा पढ्नुहुन्छ, के फेस पढेर या हस्त या हातको रेखाहरू हेरेर मान्छेको भूत भविष्य र वर्तमान थाहा पाउन सकिन्छ?
यो एउटा रिसर्च हो। मैले भनिहालेँ, ज्योतिष शास्त्र, हामी शास्त्री, ज्योतिष शास्त्री, ज्योतिष रिसर्चर, समाजशास्त्र, हामी समाजशास्त्री। अब यो ज्योतिष भने के भन्दा, जो भनेको ज्योति, ईश भनेको ईश्वर, ईश्वरीय ज्योतिको बारेमा परामर्श दिने शास्त्रलाई ज्योतिष शास्त्र भनिन्छ। भने त्यो परामर्श दिने व्यक्तिलाई चाहिँ ज्योतिषशास्त्री भनिन्छ। अब एउटा कुरा तपाईँहरूले के बुझ्नुहोला भने सामुद्रिक शास्त्रमा पहिला परापूर्वकालमा चाहिँ सामुद्रिक शास्त्र भन्ने पनि सिर्जित छ, त्यो ग्रन्थ छ, कुरा बुझ्नुभयो। त्यसमा चाहिँ बढी हावभाव, आचरण, त्यसको बनोट, त्यसको आँखी भुइँको स्तर, आँखाको स्तर, नाकको डाँडी, मुखको चौडाइ, उसको छालाको स्थिति, गालाको पोकोपन अथवा धसेको गाला के छ, यसको हरेक स्थिति हेरेर यो यस्तो हुनसक्छ भनेर भन्ने शैलीलाई चाहिँ सामुद्रिक शास्त्रमा लेखिएको छ, जुनलाई अहिलेको स्थितिमा फेस रिडिङको रूपमा पनि आएको छ। तर फेस रिडिङ जति विश्वसनीय ज्योतिषमा लग्न कुण्डलीको रूपमा हामीले अहिले जन्म कुण्डली हेर्छौँ, त्यति विश्वसनीय मैले फेस रिडिङ पाएको स्थिति छैन, एउटा पाटो। नत्र हाम्रा गाउँहरूमा पनि साइमन्द्रे पढ्ने गुरुहरू हुनुहुन्छ, शब्दभेदी विद्याहरू पढ्ने गुरुहरू हुनुहुन्छ, नारी ज्योतिष छ, अब यो नङको ज्योतिष छ, हैन, नाडी ज्योतिषहरू छ, आयुर्वेदमा हरेक किसिमका ज्योतिषशास्त्रहरूलाई टचै गरेको छ। भनेपछि ज्योतिषशास्त्रको पार्ट मध्येमा चाहिँ फेस रिडिङ पर्न आउँछ, जुन चाहिँ हस्तरेखा, फेस रिडिङ, न्युमरोलोजीहरू भनेको चाहिँ सामुद्रिक शास्त्र अन्तर्गत आउँछ। तर मेन र भरपर्दो र विश्वसनीय भनेको चाहिँ हाम्रो पूर्वीय ज्योतिष दर्शन शास्त्रमा चाहिँ लग्न कुण्डली र जन्मिएपछि कोही व्यक्ति जन्मिन्छ र ऊ जन्मिँदाखेरि उसको आकाशको नक्षत्र कस्तो छ, कुन ग्रह कुन नक्षत्रमा कति डिग्री लिएर बसेको छ, उसलाई राम्रो गर्ने स्थितिमा बसेको छ, उसलाई नराम्रो गर्ने स्थितिमा बसेको छ, त्यसको विश्लेषण चाहिँ जन्मकुण्डलीबाट गरिन्छ, जुन चाहिँ एकदमै विश्वसनीय अहिलेसम्म देखिएको छ।
भनेपछि यो फेस अनुहार हेरेर या हस्तरेखा हेरेर चाहिँ त्यो व्यक्तिको भूत भविष्य वर्तमान ठ्याक्कै यो भनेर भन्न सकिँदैन।
सकिन्छ, नसकिने म भन्दिनँ, तर त्यो it is the part, त्यो चाहिँ अहिले त्यो लग्न कुण्डली भन्दा पनि बढी भनेर जुन प्रचार गरिएको छ नि, त्यो बिल्कुलै गलत हो। छ, सकिन्छ, हस्तरेखाबाट हेर्ने एउटा समाज छ, हैन, फेस रिडिङबाट गर्ने अहिले जुन पछिल्लो समय जुन आयो त्यो छ। भनेपछि ज्योतिषको पार्टको रूपमा चाहिँ त्यो छ, ज्योतिषशास्त्रको एउटा अङ्गको रूपमा चाहिँ त्यो छ, तर त्यसको भरपर्दो अङ्ग र भरपर्दो विश्वसनीय पात्र र चिज भनेको चाहिँ जन्म लग्न कुण्डली नै हो।
अब तपाईँले आजसम्म जति पनि अध्ययन गर्नुभएको छ यो ज्योतिषशास्त्रमा या वास्तुशास्त्र अनुसार चाहिँ अब नेपालको जुन भविष्य छ, राजनीतिक भविष्य, यहाँको अवस्था, नेपालको अवस्था र नेपालीहरूको जुन दैनिक जीवनको अवस्था, यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब
मैले मेरो फेसबुक एस्ट्रो अनिल थापा पेजमा पनि मैले लेखिदिने गरेको छु। यो एउटा त्रास फैलाउन चाहिँ होइन, हैन, ज्योतिषको काम त्रास फैलाउने होइन, तर नेपाल भन्ने देशको नाम ने अक्षरबाट आएको छ र ने न ना नि ने वृश्चिक राशि अन्तर्गत आयो। अब तपाईँले के बुझ्नु पर्यो भने नेपालको राशि कुण्डली नै केलाउने हो भने वृश्चिक राशि पर्यो। वृश्चिक राशिलाई मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक आठौँ राशि पर्यो। भनेपछि आठौँ राशि वृश्चिक राशि पर्यो, जसको राशि स्वामी चाहिँ मङ्गल ग्रह हुनुहुन्छ। अब दुर्भाग्य भनौँ, राम्रो भनौँ, जे भनौँ, अहिले आठौँ राशिको दोस्रो घर भनेको नवम राशि हो, धनु राशि। त्यो धनु राशिमा चाहिँ अथवा राशि कुण्डलीमा लग्नबाट द्वितीय भावमा, नेपालको द्वितीय भावमा, धन भावमा अथवा बोलीचाली अथवा पारिवारिक भावमा चाहिँ अहिले शनि केतुसँग विस्फोटक योग बनाएर बसेको छ। अब भन्नुहोस् है त, मङ्गल नेपालको राशि स्वामी, नेपालको राशि स्वामी मङ्गल ग्रह पर्यो। अब उसको धन घरमा गएर उसको परम शत्रु विस्फोटक योग बनाएर बसेपछि त नेपालमा के सिध्याउने भयो?
धन सिद्ध्याउने भयो।
धन सिध्याउने सिध्याइरहेछ त। बोलीबाट हुने भएन, बोली बिग्रिने भयो। कसको बोली सप्रिया छ त अहिले? अब जनताहरू सडकमा आउने भए, धर्मका नाराहरू लाग्दै गर्ने भए, किनभने अब बृहस्पति पनि अस्ति बक्री, अहिले अस्तिदेखि बक्री नै छ, केही समय अगाडिदेखि लगभग लगभग त्यो जुन साउन 29 गतेसम्म रहला। भनेपछि बृहस्पति के कारक त? जसलाई देवताले पनि नमस्ते गर्छन् देवगुरु बृहस्पति, भनेपछि देवताको काम भने धर्म। भनेपछि देवगुरु बृहस्पतिले कहाँ असर गर्छ भन्दा त धार्मिक कोणमा असर गर्ने भए। भनेपछि ऊ पनि बक्री र अलिकति धनभावमा आएको हुनाले चाहिँ अब चाहिँ धार्मिक कुराहरू उठ्ने हो कि नेपालमा भन्ने परिकल्पना र आकलन चाहिँ हाम्रा अग्रज ज्योतिषीहरूले पहिल्यै गरिसक्नु भएको छ, जुन मैले पनि गरेँ। अब हेर्दै जानुहोस्, नेपालमा बिस्तारै बिस्तारै धार्मिक कुराहरू उठ्दै गएको छ। सडकमा धार्मिक आकलनहरू, धार्मिक कुराहरूको बाटोहरू खुल्दै गएको छ, हैन? अहिले धार्मिक कुराहरू, इस्युहरू उठ्दै गएको छ, सडकमा जनताहरू निस्किँदै गएका छन्। भनेपछि कतै यो त्यही ग्रहहरूको संयोगले त होइन। हामीले यसलाई यतातिर पनि सोचौँ न, नेगेटिभली भन्दा पनि।
अनिलजी, तपाईँले अब अहिलेको जुन हाम्रो यो युवा पुस्ताहरू छन् जसले यो तपाईँको यो ज्योतिषशास्त्रलाई, वास्तुशास्त्रलाई, यो धर्म कर्मलाई, यो संस्कृतिलाई त्यति खासै मान्यतामा राख्दैन, ती व्यक्तिहरूलाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ?
मलाई माया गर्ने सम्पूर्ण मेरा मित्रहरू, मेरा शुभचिन्तकहरू र ममा मेरो अफिससम्म यत्रो टाढादेखि धाएर आइदिनु हुने मेरा क्लाइन्टहरू, मेरा मित्रजनहरूलाई के भन्न चाहन्छु भने, आफैले विश्वास नगरिकन पकाएको खाना आफै नै लागि मिठो हुँदैन। तपाईँ आफैले खाना पकाउनुहोस्, तर विश्वासले पकाउनु भएन भने तपाईँले पकाएको खाना पनि मिठो हुँदैन। मैले भन्न खोजेको कुरा के हो भने यो संसार विश्वासमा अडेको छ। एउटा कुरा के विचार गर्नु भने लाखौँ टाढा भएको चन्द्रमाले समुद्रमा ज्वारबाट ल्याउन सक्छ। ए बाबा, ग्राभिटेसनल पुलको इफेक्ट त छ त त्यहाँ, नत्र किन अर्थिङ गर्नु पर्थ्यो, किन ग्राभिटेसनल पुल भनेर हामीले पढ्नु पर्थ्यो? भनेपछि ग्रहहरूको इफेक्ट अभियसली नै हुन्छ। कसैले बुद्धि चाँडै पुर्याउलान् अथवा चाँडै बुझ्लान्, कसैले परिसकेपछि बुझ्नुहोला। त्यो चाहिँ बरु म के रिक्वेस्ट गर्न चाहन्छु भने भइसकेपछि बुझ्नुभन्दा हुनुभन्दा अगाडि नै अलिकति ज्योतिषीय परामर्श लिएर 24 घन्टा ग्रह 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 भनेर बस्नु पर्दैन। म यसमा फेरि सहमत छैन। आफ्नो कर्म गर्दै गर्नुपर्छ, तर ज्योतिषीय शास्त्रको मूल्य र मान्यता र त्यसको सत्यतालाई पनि त बुझौँ न, किनभने नासा जस्तो संस्थाले पनि त यसलाई यो छ है, यो सत्य छ है भनेर ऊ आफै ज्योतिष शास्त्रमा त आइसक्यो नि। एउटा कुरा त्यो। अब अर्को कुरा के छ भने अहिले पनि जाडो याममा जाडै हुन्छ, गर्मीमा याममा गर्मी नै हुन्छ। अहिले पनि पृथ्वीमा सूर्य पूर्वबाटै उदाउँछ, चन्द्रमा र पृथ्वीको रिभोल्युसन छँदैछ, के अरे सूर्यको रिभोल्युसन छँदैछ। के 21औँ शताब्दीको नाममा, वैज्ञानिक युगको नाममा त्यो सूर्यलाई पश्चिमबाट उदाउने गराउन सकिन्छ त? सकिँदैन। भने मैले के भन्नु छु, जबसम्म सूर्य र चन्द्रमा साक्षी छ नि तबसम्म ज्योतिषशास्त्र सत्य छ। यो एउटा सत्य वचन हो। अनिल थापा, युवा ज्योतिष अनिल थापा गलत हुन सक्छ, ज्योतिषशास्त्र गलत छैन।
धन्यवाद छ अनिलज्यू, यहाँलाई आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँको हामी यहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। यहाँको जीवनमा सधैँ यस्तै गरी फलोस् फुलोस्, धेरैजना धेरैभन्दा धेरै व्यक्तित्वहरूको भूत भविष्य र वर्तमान 100% मिलाइदिनुहोस् र उहाँको जीवनलाई सफल बनाइदिनुहोस्। तपाईँलाई धेरै धेरै बधाई छ। र यसै गरी हाम्रो यो अफिसियल युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी हार्दिक धन्यवाद भन्दछौँ। र तपाईँले कृपया हाम्रो यो युट्युब यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।